कमेडी टि.भि नेपालमा तपाईहरुलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला, जहाँ कि तपाईले हामीले अपलोड गरेका कमेडी भिडियोहरू कुनै पनि नछुटाइकन हेर्न सक्नुहुनेछ। र आज हामीसँग तीनजना गेस्ट हुनुहुन्छ। भिडियो अन्तसम्म हेरेर भिडियो कस्तो छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। अनि हजुरहरू तिनैजना त नेपालको एकदमै प्रख्यात सेलिब्रेटीहरू हुनुहुन्छ। अनि तपाईलाई तपाईको फ्यानहरूले के के भनेर चिन्दछन्?
भालु भन्छ।
मुसा।
मुसा।
तपाईहरू तिनैजनाले आफ्नो परिचय त दिइहाल्नुभयो। अहिलेको ट्रेनिङमा हुनुहुन्छ हाम्रो फ्लावर। तपाईलाई यो ट्रेनिङमा हुँदा कस्तो फिल भइराखेको छ?
दिमाग खराब।
अनि हजुरले पूजालाई के के भन्नुभयो रे? त्यही भएर पूजाजी।
एकदमै डेन्जर रोएको थिएँ।
अनि भालुजी, यिनीहरूको दोहोरी ब्याटल कस्तो लागिराखेको छ नि?
साँच्ची ए यो जस्तै इन्ट्रेस्टिङ छ, हेर्दाखेरि डर लाग्दो तर इन्ट्रेस्टिङ हुन्छ नि चलाउँदा।
फुलजी, अनि हजुरको विचारमा पूजा कस्तो मान्छे हो?
मेरो क्लोज छैन, मलाई थाहा छैन को।
ल मुसाजी, हजुरलाई फुलजीले चिन्नुहुन्न रे त?
भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभने सबैलाई थाहा छ।
अनि फुलजी, हजुर त के के कस्तो कस्तो नौटङ्की काम गर्दै हिँड्नुहुन्छ अरे, कति लिनुहुन्छ त्यसको लागि?
2 लाख 3 लाख।
बा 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 बा, नौटङ्की गरेकै 2-3 लाख। अनि हाम्रो यता मुसाले?
75,000।
अनि हाम्रो भ्यालुजी?
मर्द है तो करना चाहिए, है ना?
मुसा, हजुरको विचारमा कस्तो लाग्छ?
She is really wow.
अनि फुललाई नि?
राम्रो मान्छे हो, मिल्ने साथी पनि होइन मेरो दाइ।
होइन, कस्तो कुरा गर्नुभएको, राम्रो मान्छे हो रे अनि मिल्ने साथी होइन रे?
त्यस्तो कहिले पनि गरेन।
ए मुसाजी, केही त भनिदिनुहोस् न यो फुललाई।
माया गर्ने मान्छेले विश्वासघात गर्दा।
ल ल, भयो भयो। अनि हाम्रो भालु र फुललाई केटा मान्छे कस्तो लाग्छ नि?
केटा मान्छे बोका हुन्छ।
केटा मान्छे बोका हुन्छ।
मलाई थाहा छैन, I don't know.
अनि मुसा र फुलले त निकै मिठो गीत गाउनुहुन्छ अरे, एक एक लाइन हाम्रो दर्शकलाई पनि सुनाइदिनुहोस् न।
यता तिर्खा लागेको धेरै भो, उता माया बगेरै खेरै भो, हेर्दै कति थुक्निल गुटु।
त्यही त नि है। है त्यही। मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
ओके, जाँदा जाँदै अन्तमा हाम्रो एकजना प्रख्यात व्यक्ति हेर्नुहोस् कसरी हाँस्नु भएको छ।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।